सरकार आगामी आर्थिक वर्ष २०८२-८३ को बजेटका लागि तयारीमा जुटेको छ। अन्य वर्षभन्दा यसपटक स्रोतको चर्को चापका बीच बजेट निर्माण कार्य भइरहेको अर्थ मन्त्रालयले जनाएको छ। अहिले वैदेशिक सहायतामा पनि उच्च कटौती छ भने राजस्व समेत प्रभावकारी रूपमा उठ्न सकेको अवस्था छैन। यसले केही सकसमा देखिन्छ मन्त्रालय। यद्यपि राष्ट्रिय योजना आयोगले दिएको करिब 19 खर्ब हाराहारीको सिलिङमा राखेर बजेट निर्माणको तयारीलाई सरकारी अधिकारीहरूले तीव्रता दिएका छन्। कस्तो छ त अब बन्ने बजेट र चालु बजेटको अवस्था? करिब रु 19 खर्ब हाराहारीको सिलिङमा राखेर बजेट निर्माणको तयारी। यो बजेट सिलिङ चालु बजेट भन्दा ठूलो। सरकारले यो आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्बको बजेट ल्याएको थियो। यसलाई वर्तमान अर्थमन्त्री विष्णुप्रसाद पौडेलले मध्यावधि समीक्षा मार्फत करिब 2 खर्बले घटाएका छन्। चालु बजेट अहिलेसम्म रु 7 खर्ब 90 अर्ब मात्र खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क। अहिले बजेट घाटा रु 1 खर्ब 22 अर्ब माथि। सरकारले रु 7 खर्ब 90 अर्ब खर्च गर्दा फागुन 13 गतेसम्म जम्मा 6 खर्ब 68 अर्ब आम्दानी। यसरी सरकारी खर्च र आम्दानीको अन्तर ठूलो मात्रामा बढ्दै जाँदा सरकारलाई आगामी बजेट बनाउन समेत चुनौतीपूर्ण बन्दै गएको हो। आगामी बजेट निर्माणको तयारीमा जुटेका अर्थ मन्त्रालयका अधिकारीहरूका अनुसार यसपटक पनि सरकारले मनसुनजन्य प्रभावमा ठूलो बजेट छुट्याउनु पर्ने स्थिति छ। अनिवार्य दायित्व अन्तर्गत पेन्सन, वृद्ध भत्ता जस्ता सामाजिक सुरक्षाका कार्यक्रम, वैदेशिक ऋणको दायित्वमा ठूलो बजेट जाँदैछ। लामो समयदेखि निर्माण पूरा हुन नसकेका रूपान्तरणकारी योजनादेखि राष्ट्रिय गौरवका आयोजनामा बजेटको ठूलो अंश जाँदैछ। सामाजिक सुरक्षातर्फको मात्र हेर्ने हो भने प्रत्येक वर्ष विकास खर्चभन्दा बढी सामाजिक सुरक्षामा खर्च हुने गरेको छ। बजेटका सामाजिक सुरक्षाको हिस्सा करिब 20% पुगिसकेको छ। त्यसलाई बजेटले सम्बोधन गर्नुपर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका कदमले नेपालको बजेटमै प्रभाव। अमेरिकाले दिने अनुदान कटौती गरिरहे बजेटमा झन ठूलो स्रोतको चाप पर्नेछ। यद्यपि अर्थ मन्त्रालयले अमेरिकी यस्तो सहायताको विकल्प भने खोज्ने नै छ। आगामी वर्षका लागि योजना आयोगले दिएको 19 खर्ब सिलिङको बजेटका लागि वैदेशिक अनुदान 22% र वैदेशिक ऋण 30%ले वृद्धि गर्ने लक्ष्य छ। पछिल्लो समय बजेट घाटा चर्किँदै गएको र बाह्य सहायता लामो समय कटौती भए स्रोतको पूर्ति गर्न सक्ने सामर्थ्य अहिलेको नेतृत्वले राख्न नसक्ने टिप्पणी पनि भइरहेका छन्। समग्रमा अहिलेको अवस्था अनुसार कदम चाल्दा नेपालमा रहेको वित्तीय स्रोत पूर्तिका लागि पर्याप्त मात्रामा सहुलियतपूर्ण ऋण लिनुपर्छ। त्यसबाट पूर्वाधार बनाउनेदेखि जलवायु परिवर्तनबाट सृजित प्रकोपबाट जुझ्न सक्नुपर्ने देखिन्छ। छिमेकी मुलुक चीनसँग आवश्यक छलफल गरेर थप सहायताका लागि लबिङ गर्नुपर्नेतर्फ विज्ञहरूले सुझाव दिने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।